आज शनिबारको दिन नानी र म मन्दिर जाने निर्णय गऱ्यौँ। दिउँसो दिउँसो भइसकेको थियो, 10 बजिसकेको थियो। नानी बाहिर निक्लिने बित्तिकै नानीले आफ्नो साथी भेटिन्। साथी भेटेपछि साथीसँग खेल्न थालिन्। अनि साथी चाहिँले छोड्दै नछोडेर हात समाएको समय गरेर अनि हामी अलि परसम्म त गयौँ। त्यसपछि बल्ल बल्ल फकाएर हामी अहिले अहिले आउँछौँ है भनेर नानीको साथीलाई बाई बाई गऱ्यौँ। नानी एकदम खुसी हुँदै हुँदै मचिँदै मचिँदै अनि मन्दिरभित्र पसिन्। बुढानिलकण्ठ मन्दिरमा जाने बित्तिकै अगाडिबाट ढोक गरिन्। ढोक गरेर आफैले ऊ टिका पनि लगाउन लगाइसकेकी छन्, टिका लगाइन्। अनि त्यसपछि अगाडि गइन्। अगाडि कटन क्यान्डीको अनि भाइ बसेको रहेछन्। अनि त्यो देखेर नानी हुर्रिएर दौडिन्। हुँदैन हुँदैन नानी भने। त्यसपछि आज चाहिँ त शनिबार अनि एकदमै धेरै भिड रहेछ मन्दिरमा। हामी बाहिरबाट सामान्य दर्शन गऱ्यौँ, साँझ आउँछौँ नि त भनेर भगवान्लाई बाहिरबाट दर्शन गरेर हामी हिँड्यौँ। र मेरो लुक्स चाहिँ अलिकति अँध्यारो अँध्यारो भइरहेको थियो। अनि म यस्तै भएर गएको थिएँ। नानीले चाहिँ घन्टी पनि बजाउँदै थिइन्। आज